नेपाल टेलिभिजनबाट हार्दिक स्वागत तथा अभिवादन। म सुनकुमार अवालको। आज महाशिवरात्रि 2082 सालको हजुरहरू हेर्दै हुनुहुन्छ, यो पशुपतिको दृश्यहरू हो। आज पशुपतिमा निकै भिडभाड रहेको अवस्था छ। नमस्कार, सङ्कल्प नेपाल टेलिभिजनबाट पुनः स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ, अहिले यो पशुपतिमा आज महाशिवरात्रिको दिनमा निकै भिडभाड रहेको अवस्था छ। हजुरहरू अहिले हेर्दै हुनुहुन्छ। हजुर, केही भन्नु चाहनुहुन्छ सर?
होइन, यता त गाह्रो
बहिनी, कहाँबाट आउनुभएको हो?
हजुर, हामी न्यु रोडबाटै।
ए, यहाँ नजिकै?
नजिकैबाट।
सङ्कल्प नेपाल टेलिभिजनलाई केही भन्न चाहनुहुन्छ कि?
यो अलिकति भएन, व्यवस्थित छैन। व्यवस्थित चाहिँ भएन।
हजुर।
एक लाइन जाने, एक लाइन आउने गर्नु हुन चाहिँ हामीले नि गर्नुपर्ने हो कि?
गऱ्यो भने सहिलो हुने हो। हजुर।
हामीले नि गर्नुपर्ने, एक लाइन जाने, एक लाइन राम्रो हुन्छ।
हजुर।
अब जाने पनि भिडै भएको छ, आउने पनि भिडै, एउटै बाटो हुँदाखेरि धेरै गाह्रो भयो। मेरो खुट्टाको जुत्ता पनि गयो।
शुभ नाम के पर्यो हजुरको?
मेरो सोनिया भण्डारी।
सन्ध्या भण्डारी?
सोनिया भण्डारी, हजुर।
सोनिया भण्डारी। हस् त, धन्यवाद, नमस्कार है। यो सङ्कल्प नेपाल टेलिभिजन हो, सर्च गऱ्यो भने आइहाल्छ। युट्युब च्यानल हजुर। ओहो।
कुन च्यानल भन्नुभयो?
सङ्कल्प नेपाल टेलिभिजन। त्यसमा रेकर्ड भएको छ।
त्यही गरेको मैले, पछि बिर्सिन्छ नि।
लोगो म देखाइदिन्छु।
एकदमै लाइन लफालिङ्ग लाइन एकदमै महिला पुरुषको छुट्टै लाइन बसिदिनु होला। मन लाग्ने रूपमा नआइदिनु होला। लाइन नबसिदिनु होला। हामीलाई यहाँ बस्न असहज भइरहेको छ।
त्यसैले हाम्रो सहजताको लागि हजुरहरूले लाइनबद्ध रूपमा आइदिनु, कृपया महिला पुरुषको छुट्टै छुट्टै लाइन बनाइदिनु होला। यो लाइनमा लाइनमा पुरा नगर्नु होला, यो साइड पनि पुरा नगर्नु। सबैजना लाइनमा आइदिनु होला, कृपया सबैजना लाइनमा आइदिनु होला। हाम्रो तलमल्ल गरिदिनु होला, यहाँ भिडभाड अलिक कम गरिदिनु होला। यो लाइन बेलाइनमा नबस्दिनु होला, बेलाइनमा नबस्दिनु होला। कृपया लाइनमा बस्दिनु भनेर मैले बारम्बार भनिरहेको छु, लाइनमा बसिदिनु होला।
यो प्रसाद लिनको लागि चाहिँ लाइनमा बसिरहेको अवस्था हो।
यो माथि प्राङ्गणमा नबस्दिनु होला, त्यहाँ भिडभाड एकदमै भिडभाड छ।
एकदम भिड छ।
भिडभाड भएको कारणले गर्दा यो लाइन तल गइदिनु होला प्लिज।
हजुर, पुनः स्वागत छ सङ्कल्प नेपाल टेलिभिजनमा। आज निक्लेश्वर मन्दिर परिसरमा चाहिँ यो महाशिवरात्रि 2082 को चाहिँ आज हजुर
कृपया लाइनबद्ध रूपमा आइदिनु होला।
ल
एकदमै भक्तजनहरू भिडभाड नगरिदिनु होला, सबैले पाउनुहुनेछ प्रसाद। लाइन अलिकति व्यवस्थित भएन, लाइन नबसिकन यहाँ हामीलाई वितरण गर्न एकदमै असहज भएको छ।
यहाँ गुरुआमाले चाहिँ प्रसाद टिका लगाइरहनु भएको अवस्था छ।
कृपया लाइनबद्ध रूपमा आइदिनु होला,
खोइ गुरुबा कहाँ जानुभयो त आज गुरुआमा?
लाइनबद्ध रूपले आइदिनु होला।
यहीँ होसिन्छ? ल ठिक छ।
नआइकन गर्दाखेरि हामीलाई यहाँ प्रसाद वितरण गर्दाखेरि एकदमै असहज महसुस भएको छ भोलिन्टियर साथीहरू। ल अब एक मिनट, अब एक मिनट, एक भिडभाड एकदम बढ्यो। लाइनको लागि प्राथमिकता दिने होला। लाइनमा बसेकोलाई प्राथमिकता दिनु होला, लाइनमा बसेकोलाई।
सङ्कल्प नेपाल टेलिभिजनबाट हार्दिक स्वागत तथा अभिवादन।
सञ्जय यता लाइन अलि कम भएको छ, वितरण कम भएको छ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 32 कोटेश्वर भाटभटेनी पछाडि रहेको यो निक्लेश्वर मन्दिरमा आज महाशिवरात्रि 2082 सालको चाहिँ निकै रमझम रहेको अवस्था छ।
भिडभाड अलि बढिरहेको छ। कृपया प्रसाद ग्रहण गरेपछि लाइन होला, भक्तजनहरूलाई सहज बनाइदिनु होला।
हेर्दै हुनुहुन्छ हजुरहरू सङ्कल्प नेपाल।